यहाँ चाहिँ हाम्रो रावणजीले तपस्या गरेको चाहिँ यहाँभित्र हो। यहाँ त हो भन्ने जस्तो लाग्थ्यो मलाई। यो हेर्नु रावण पार्क कतिवटा टाउको अन्त 5वटा, 5 र 4 9वटा। नाकले बताउँछ के हो भनेर साइको। एकछिन यता बसेर खाँदै गर्छ, खाँदै अलि धेरै खाइ।
यहाँबाट मुनि चाहिँ तल खोलामा निस्किन्छ अनि किंवदन्ती हो कि के छ अरे के होइन त्यस्तै।
Hello, welcome to my new blog, new day new blog साथमा आइसकेको छु। It's me Ritik KC official. आज चाहिँ हामी चाहिँ त्यो माथि डाँडा देखाइदिएन, त्यहाँ जाँदैछौँ हामी केटा हो। त्यो ठाउँको नै पछाइ होइन, पछाइ त्यहाँ चाहिँ रावणले तपस्या गरेको ठाउँ हो। अब त्यहीँ गएर देख्नेछौँ केटा हो, ट्याक्कै गएर ट्याक्क लाग्नेछौँ। हाम्रो एउटा त्यो चाहिँ पोखराबाट आएको चोर है गाइस। हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नयाँ मान्छे होला नि। अनि तँलाई देखाइ आफू घोषणाले म देखाइदिन्छु।
भ्लगर।
हेलो, हामी चाहिँ ट्याक्क लाएर अहिले चाहिँ एकपाटे भन्ने ठाउँको हल्का माथि आएको छौँ। आयुष भाइ र म छौँ यहाँ चाहिँ। इशान दोष र रिवाज चाहिँ अर्को बाइकमा छन् चट्ट बाह्रमा होइन। ओभर मजा लागिरहेको छ केटा हो। यहाँ चाहिँ पहिरो गइरहेको रहेछ, ठिक भइरहेको छ। हामी चाहिँ चट्ट यहाँ रोकिएर चट्ट हामी सामान लिन गइरहेको छौँ। यता छन् दुईवटा चोरहरू भन्नुहुन्थ्यो केटा हो। साइकोहरू यता छन्। यो साइकोले फेस नदेखाएन अहिले। अहिले देख्नु छोरीलाई ल देखियो साइकोको ए ल के छ ल त्यो नाक चाहिँ हो कि चट्ट बारेमा हेर्न केटा हो। अब यही माथि हो कि हामी जानुपर्ने होइन। ल है केटा हो, हामी चाहिँ अब यहाँबाट हिँडिसकेको छौँ हाम्रो गन्तव्यतर्फ। केटाहरू साइकोहरू अघि छ होइन केटा हो। ल आजलमा चाहिँ नि बाटो त साइको पानमा अलिक ढिलो छ त, के हो बाटो, के हो यस्तो, के कारण छ यहाँ?
किन के यस्तो किन?
त्यो कारणलाई चाहिँ विशेष ध्यान दिनु पर्यो होइन। ऊ यहाँबाट हो क्या जस्तो लाग्यो मलाई चाहिँ। हामी तर्फ
मलाई चाहिँ ऋतिक केसी अफिसियल भन्दा नि साइको ब्लग लाउँछ कि।
ऋतिक केसी अफिसियल तँलाई खतरा लाग्छ भनिरह अहिले केटा हो। होला नि अझ ल बाह्रो रहेछ नि ए साइको बाह्रो।
ए
ल ओए यता हो कि कहाँ हो र साइको त रोकिन मुला ठिस हानिदिने कि होइन होला केटा।
होइन होइन, यतै हो, यतै यतै हो। मेरो नि पहिला तल दुइटै थियो है गाइस।
होइन त्यो बाटो चाहिँ अफरोडै छ। ओहो मा टोक्ने बाटोको हालत नाजुक छ।
ओ स्कुटर झरी आइरहेको केटा हो, स्कुटर झरी आइरहेको छ, बाटो अप्ठ्यारो छ।
स्कुटर झरी आइरह केटाहरूले। गाह्रो छ, गाह्रो छ केटा हो। अब चाहिँ के गफ हान्नु त केटा हो भन्दै त गफ त हान्दिनँ मैले, साँच्चै जे हो त्यही कुरा भन्छु होइन। गफ हान्ने चाहिँ सिकेको छैन, अब सिक्नेवाला छु केटा हो। त्यही हो, सेल अन सेल। ल हेर्नुहोस् गाइस भ्यू। म त साइको चस्मा लाएर केही नै देखेको छैन, मैले भ्यू भनिरहेको छ। साइको
ऋतिक साइको भ्लग्स हो के,
ऋतिक केसी ब्लग हो, साइको होइन केटा हो।
ऋतिक साइको भ्लग।
ल है ल के हो मा टोक्ने। अब चाहिँ हामी चाहिँ आइसक्ने हाम्रो गन्तव्य चाहिँ नजिकिँदैछ केटा हो।
हेमा पहिलाको पालि नि म होइन सर्भिसिङ गर्दाको भोलिपल्टै यही ठाउँमा आएको, आज नि यही ठाउँमा आइरहेको कि।
अघिल्लोचोटि आउँदा हो चौर पर्छ।
अँ
अनि त्यो माथिको चाहिँ
मैले सिधै जाने बेला
साइको यता गएर आएको के बाटो कसो गाइस खोज्दातिर लगेको थियो, दिउँसै आँखा देख्दैन कि यसले हल्का।
हजुर
त्यही हो केटा हो। मा बाटो चाहिँ ओभर घल्चा घल्चा छ होइन। यो साइको पछिको भाग त डेन्जर दुख्ने
मेरो हात दुख्ने यार।
आनन्द लाग्छ बस्न चाहिँ, पछिबाट बस्न चाहिँ आनन्दै लाग्छ। तर अलि पिच बाटोहरूमा चाहिँ खतरा लाग्छ।
तर
अफरोडमा त चाहिँ बस्न अन्त हिँड्दै मजा भन्न त कहाँ कहाँ हिँड्न मजा आउँथ्यो, कहाँ कहाँ हिँड्न मजा आउँथ्यो। हाम्रो त्यहाँ जीवा हुनुहुन्छ
यस्तो साइको यस्तो साइको
केटाहरूले होइन। अहिले मलाई साइको कुरा गरेँ कि म नै अहिले ठिस भ्लग गराइरहेको छु।
आफूले ठिक अरूले ठिक।
अहिले म मेरो भ्लगमा चाहिँ केटाहरूले धेरै कम्प्लेन हाने, अनि मैले नि अब भ्लग चाहिँ कस्तो गराउँ तरिकाले साइको भ्लग गराउँ कि सोध्दैछु। फाइनल्ली केटा हो रावण पार्क देखिसक्नु भएको छ अहिले चाहिँ। खै हो खुल्ला छैन त साइको ढोका बन्द छ।
गाइस यहाँ चाहिँ ओए साइको रङ्किरहेको छ अहिले, मेरो लास्ट ओभर धुलो उठिरहेको कि यहाँ चाहिँ। वाह नमस्ते नमस्ते, दिउँसै चिलमा सोल्टी। तपाईँले सुन्दर हिमाल पनि देख्न सक्नुहुन्छ केटा हो। त्यहाँ चाहिँ खतरा हिमाल देख्न सक्नुहुन्छ तपाईँले। के र ढोका त ओभर बन्द छ त, ठिक छ नि त। अब यहीँ रोक्नुपर्ने हुन्छ हामी चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कसैबाट ओभर हिमाल होइन। ए केटाहरू यहाँ छन्। अहिले चाहिँ केटा हो यहाँ गेट बन्द छ होइन। अब हामी चाहिँ कसरी जानुपर्ने हुन्छ? ए गेट बन्द रहन्छ केटा हो, खुल्ला रहेछ होइन। ल यहाँ साइको अब हामी चाहिँ गेट उहाल्नु पर्ने हुन्छ र हामी छिर्नु पर्ने हुन्छ। पैसा त ला ओइ साइको ल लाई चस्मा लान साइको। ल केटा हो नन ब्लग हान्दै आइरहेको छु मैले तलबाट। ल है सबैजनालाई म चाहिँ देखाउने चाहिँ यही हो हाम्रो चाहिँ मन्दिर होइन। अनि चाहिँ यहाँ चाहिँ हाम्रो रावणजीले तपस्या गरेको चाहिँ यहाँभित्र हो। यहाँ त हो भने जस्तो लाग्थ्यो मलाई केराटीमा होइन। यहाँ चाहिँ ट्याक्क लाएर मूर्ति चाहिँ यहीँ मुनि हो क्या जस्तो लाग्छ मलाई। सत्तबारामा यही हो हाम्रो यहाँको पछाइको मन्दिर। चट्टबारामा हेर्नुहोस्, हामीलाई यहीँ हो कि टुर ल्याएको साइको पहिला। टक्क चाहिँ तपाईँलाई म फुल्ली देखाउनेवाला छु। त्यो चाहिँ पुरानो पहिलाको मन्दिर हो क्या, टक्क पारामा। उयो अहिलेको नयाँ मन्दिर होइन, चट्ट पारामा यही हो। हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चट्ट पारामा यो एउटा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुन्दर जगन्नाथ होइन। ट्याक्क लाएर त्यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यता देखाइ हिमाल होइन। अनि हाम्रो सुन्दर बेनी बजार पनि देखिन्छ। अनि यो अठुङ्गे भयो ट्याक्क लाएर, त्यो चाहिँ बेनी बजार भयो होइन। यतातिर भयो तपाईँले देख्न सक्नुहुन्छ फेरि पनि हिमाल हाम्रो चारैतिर डाँडामा रहेको हाम्रो पछाइ मन्दिर चाहिँ त्यहाँ छ। अनि केटाहरू चाहिँ साइकोहरू चाहिँ फोटो खिच्न बिजी छन्। उता एउटा यता देखाइदिनु न, ओभर वहाँबाट हेर्नु कस्तो फोटो खिच्दैछ केटाहरूले। यो साइकोले यता फोटो खिच्दैछन् होइन, साइको नभने त्यहाँ चाहिँ हाम्रो खतरा हिमाल देखिरहेको छ सत्त भारामा। यो हेर्न, यो फोटो खिच्नु लागेको, यो ओभर फोटो खिच्न लागिरहेको छ यो मान्छेले। ल यो हाम्रो ब्लगबाट ल यो महँगो खिच्न चाहेको के यसले खिच्छ है, रोक एकछिन। ल ल यो रोकै गाइस, यसले चाहिँ ल स्क्रिनसट ल्याऊ है भाइ, ब्लगबाट स्क्रिनसट ल्याउँछ अरे के। ल मभन्दा ठुलो भाइ स्क्रिनसट है, अर्को ट्याक्स पनि पारिदेऊ न। ल यसरी नि ल्याऊ है। ल ल साइको त्यस्तो कुरा नभन।
जुत्ताले।
ल यही हो कुरा हो। हाम्रो क्यामराम्यान चाहिँ आयुष छ, नाकले बताउँछ के हो भनेर साइको। त्यही हो केटा हो। केटालाई हेर्नु गाइजहरू होइन, साइकोहरू यहाँ चाहिँ फोटो केटाहरूको चाहिँ फोटो होइन खिच्न चाहिँ हतार छ। यो त फेरि फोटोग्राफर चेन्ज भएको छ अहिले। उता ऊ भाइ यहाँ फोटोबाट स्क्रिनसट ल्याऊ है, ब्लगबाट सेकिरा ल कि यहाँबाट स्क्रिनसट ल्याउ ल कि।
अनि घाममा
ल ल ल हाम्रो चाहिँ यहाँबाट टोटल्ली होइन चारैतिरको देखिन्छ कि यता हिमाल देखिन्छ। अनि यो मल्लाज भयो यो ठाउँ चाहिँ, यो त यो पारी त माइला रोक्नु, यो चाहिँ मल्लाज भयो होइन। अनि यता यो चाहिँ देखिएको बेनी भयो, अनि यो चाहिँ अर्थुङ्गे भयो, यो चाहिँ बेनी, त्यो चाहिँ लभली हिल होइन। चट्ट पारामा देखिन्छ कि हाम्रो गाउँ त अलिक देखिन्न, यो डेलो उतापट्टि हो, अलिक तलै पर्छ देखिन्न। त्यो यो गयो त ओभर छ नि है यो त। घुम्न आउन सक्नुहुन्छ तपाईँहरू यहाँ चाहिँ। बेनी म्याग्दीमा आउनुभयो भने चाहिँ
20 मिनट।
बेनीबाट चाहिँ आधी घन्टामा लाग्छ भने कुदायो भने चाहिँ तल, तर तलसम्म चाहिँ बाटो चाहिँ राम्रो छ, तर यही माथि उक्लिने बेलामा हल्का र यी हवाबाट चाहिँ हिँडेर आउन सक्नुहुन्छ तपाईँहरू। खामले चाहिँ ओभर हानेछ के हो
बेनी बस्ती भाइ बहिनीहरूलाई डेडिकेट
ल दिन्छ। त्यस्तो चाहिँ हामीलाई केही वास्ता। हामी चाहिँ यहाँ चाहिँ चिल हावा लिँदै, फ्रेस हावा लिँदै बसिरहेछौँ होइन। चट्ट भ्यू हेर्दै, हाम्रो चट्ट भ्यू हेर्दै बसिरहौँ। त्यही हो, अरू त के भन्नु र। यताखेरि फोटै खिच्न अझै व्यस्त छ कि साइकोहरू, हेर्नु न अझ कुन एङ्गलले खिच्ने रे क्या अझ।
ओइ एङ्गल भएन है नि सानो अघिको। ओके यो रिवाजले फोटो खिच्दै थियो त्यसको, अनि भएन भन्दै होइन साइको कराउँदै थियो। हामी त फोटोसोटो होइन, एक दुइटा भिडियो हानेर बस्यो भने चिल तरिकाले गफ हान्दै भ्लग गराउँदै बस्यो। यस्तो यहाँ चाहिँ घाम पनि ओभर खतरा देखिरहेको। ओए ओ यता आएर फोटो खिच्के खतरा देखिन्छ सानो आइज त, उ त्यसलाई देखाएर फोटो खिच्न घामलाई खतरा देखिन्छ यार। यहाँ चाहिँ पानीको धारो पनि रहेछ, तर खुला छोडिराखन् कि हेर्न, यस्तो नगरिदिनु होला तपाईँहरूले। लगाइदिनु होइन पानीको लगाइदियो रहेछ त, अनि किन खुल्ला छोडिदिएको साइकोहरू? यो चाहिँ यस्तो काम चाहिँ नगर्नु होला तपाईँले चाहिँ। गाइजहरू मलाई चाहिँ भ्लग गराउँदा गराउँदै फोन आएर ठिस भयो होइन। यहाँ चाहिँ खतरा देखिँदो रहेछ अझ यहाँ है, त्यो तलबाट कुप्चाबाट भन्दा तलतिरको भ्यू चाहिँ त्यहाँ तलबाट देखिँदो रहेछ, अनि यतातिरबाट त लभली भ्यू हिमाल चाहिँ यहाँबाट देखिँदो रहेछ। त्यो उपर चाहिँ नि खतरा खाने यतातिरको त के होइन, उतैबाट देखियो भ्यू। यो चाहिँ के लेखिरहेको 2000 कति हो, 59 सालमा स्थापना भएको क्या। ल्याउनै बिर्सेछु या त होइन, केटाले बिर्सेर आएको छ, अनि ल्याउनु जानुपर्ने हुन्छ। हामीले चाहिँ खानेकुरा यहीँ सकुशल रहेछ, यहीँ छ सकुशल रहेछ खानेकुरा। छोटो भएर भन्दाखेरि छ केटाहरूले त बाइक चाबी चाहिँ बिर्सेर हिँड्छन्। सो झिक्नु पर्ने हुन्छ हामीले चाहिँ यो सामान। ए यो र कस्तो साफ साइकल त ला साइकल तरिकाले हेर्न कस्तो तरिकाले बानी र साइकल त। म चाहिँ यहाँ छ साइकोहरू त अझै फोटो खिचेर सकेन कि। ल म उहाँ गएर सामान ल्याएर आइसकेँ। हेर्न त्यहाँ अझ एउटाको पोस्ट यता छुट्टै थियो होइन, उतै क्यामराम्यानले खतरा तरिकाले दिइरहेको थियो। म चाहिँ भ्लग गराउँदै हिँडिरहेको छु, उनीहरूलाई चाहिँ फोटै छ कि स्टोरी बेलुका ड्याङ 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 हेर्नु यता हेरी छुट्टै छ।
ल त्यस्तै
ल केटा, ल केटा है, हामी चाहिँ खाँदै बस्ने, अब यिनीहरू चाहिँ फोटो खिच्दै बस्छन्। केटा खाने भए छिटो आऊ है, अहिले फेरि खाना पाउँदैनौ।
मैले घामलाई छोप्दै
कति देखाउने केटाहरूको कति देखाउनु, म तपाईँलाई हेर्दा हेर्दा साइको लाला भयो नदेखाइदिउँ भयो। हामी चाहिँ चट्ट खान्छौँ अनि एकछिनपछि चट्ट लगाइदिन्छौँ। ल एक्लै एक्लै सक्छ फेरि। कस्तो खतरा आएको र एकछिन यता बसेर खाँदै गर्छ, खाँदै अलि धेरै खाइ ल केटा हामीले चाहिँ अब खानु पर्ने हुन्छ केटा। उता ल्याएन
खाने बाबालाई चाहिँ यो फोटो एकचोटि देखाउनु।
यता बाबालाई चाहिँ कामै यसको त फोटो खिच्ने भयो कि। त्यही केटा अब हामी एकछिनमा भेट्छौँ पनि,
ए फोटो
तर केही कतिलाई खाएन गाइस। त्यही केटा अब हामी चाहिँ एकछिनमा भेटौँ है त।
के भयो भन्दाखेरि केटा हो होइन, यहाँबाट मुनि चाहिँ तल खोलामा निस्किन्छ अनि किंवदन्ती हो कि के छ अरे के होइन, त्यस्तै जग्गा खै थाहा छैन, जानु सानो हो के अरे छिर्दैन सर त।
कुन खोला अरे जाम र मिल्छ मिल्छ जान। छिर्दिउँ क्या हो,
ऋतिक भ्लग
छिर्दिउँ क्या हो गाइस, छिर्दिउँ क्या हो।
छिर्दिउँ। त्यसको त अझै पनि फोटो
मलाई कमेन्ट गर्नु है गाइस, नेक्स्ट भ्लगमा चाहिँ छिरेर देखाउने वाला छु, कमेन्ट गर्नु।
कति 10K भयो भने हामी चारजना ग्रुप छिर्छ।
10K comment ल ल ओए यता
10K comment त नभन्दा 1K भन्नु
होइन 10K नै हो,
हेर,
ल, 1K ल, 1K ल।
हामी
रिवाजकोबाट केही आओस् के रिवाज, ल रिवाज सन
0.5 भनेको इन्टु 5 भनेको।
यो कहाँ राखिदिनु केटा?
ए उ त्यो डस्टबिनमा।
छैन कि
ए ऋतिक भ्लगले चाहिँ राम्रो काम गरेछ।
कहाँ राखिदिने यार, यहाँ त छँदै छैन साइकल। हामी चाहिँ चट्ट अब चाहिँ यो भ्यू यति नै हो, अब हेर्न छैन बन्द गरेर हामी चाहिँ घरतिर अब फाँडी हान्न लागेको छौँ।
घरतिर पानी
अहिले चाहिँ टाइम पनि भयो होला, टाइम कति भयो होइन थाहा छैन। अहिले लगभग 5 बज्न लागिसकेको छ। केटाहरूले फेरि भिडियो नै खिचौँ खिचौँ भनेर होइन लास्ट ठिक छैन कि बाई केटा हो चल्दिस् के रोक रोक भन्छन्।
रावण पार्क हेर देखाइदे।
एकछिन रोकेर टक्क देखाइदिउँ न। यहाँ त भित्र हुन्छ क्या केटा हो। यो हेर्नु रामन पार्क कतिवटा टाउको अन्त 5वटा, 5 र 4 9वटा, 9 10वटै टाउको रहेछन् होइन। चट्ट खतरा हुँदैछ, काम चाहिँ पुरा भएर हुन्छ।
पुरै सुनको हो, चोर्न मन लाउनेले आयो
सुनको होइन चाहियो होला नि। अँ केटा हो सुनको अब है, अब त्यही हो केटा हो। अब नेक्स्ट चाहिँ ल केटा हो, हामी चाहिँ टक्क बाटोमा हामी चाहिँ अब अर्को अघि आएको बाटो नआएर अहिले अर्को बाटो आएको छौँ।
अर्को बाटो
ओभर अफरोड छ होइन यो बाटो चाहिँ। अहिले अस्ति नै दोदर त आएको थियो, तर खै मनाएको किन थाहा छैन त्यो चाहिँ।
बनाएन अस्ति आएको,
यो चाहिँ अस्ति होइन त्यो पछि हो क्या।
त्यो पछि आएको जोजर।
हेर्न कस्तो साइको खगे बाटो यस्तो दोदर हिँडाल्छ मात्र होइन, पैसा उस गरे के अरे खानुलाई मात्र यस्तो दोदर हिँडालेको मात्र गर्छन्, केही काम गरेको हुन्न कि। यहाँ त्यस्तो तरिकाको छ कि
ए बनाएको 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 है, हल्का हल्का बनाएको
हल्का हल्कामा होइन ढुङ्गै
ढुङ्गाहरू साइड लगाइदिएको भए
अघि कस्तो राम्रो हुन्थ्यो है।
पहिला लास्ट गाह्रो केटा हो त।
ऊ हेम्मै नि बाटै थिएन कि यहाँ त।
अघि त्यो लास्ट लास्ट
है ढुङ्गा थियो, तल त खाल्टै खाल्टै थियो होइन। अहिले त्यस्तो माटो तानेर हालिदिएछ कि। ओ नो नो कस्तो यत्रैमा ठोक्किने के उनीको।
टायरको पछिको हावा गम मराउनु न
पहिला चाहिँ हामी चाहिँ माथि यही बाटो यो बाटो थियो, चौरो सानो माथि बोर्डिङ थियो होइन।
चौर बन्न जाने होइन।
यहाँ माथि चाहिँ जाँदाखेरि चाहिँ सानैमा हो, हामी चाहिँ युकेजी एलकेजी पढ्दा होला त्यति बेला जाँदा चाहिँ यहाँबाट बाटो जान पर्ने हुन्थ्यो हामी।
म पनि गएको एकचोटि,
एक वर्ष बढी हो कि एक वर्षै बढी हो क्या माथि त, एक वर्ष बढी हो क्या।
म नि गएको गाइस एक दिन गएर एकजनालाई पिटेर माथि रुवाइदिएर प्रिन्सिपल अफिसमा पुऱ्याइदिएको छ।
यो तँ गएको छ हो र? ए अँ याद भयो होला नि अझ। त्यो त बाटोको हालत अफरोड ओभर छ क्या, यता त केही छैन। उतातिर त ढलान त थियो नि, यतातिर त केही छैन, फुल्ली तलैसम्मै हाम्रै घरसम्मै त्यस्तै हो। यहाँ चाहिँ कस्तो डर लाग्थ्यो कि यहाँ चाहिँ होइन, खोला ठुलो आउने गरे बर्खा अनि बगा के अरे बगाउला भनेर डर लाउने के केराटीमा त त्यस्तो तरिकाको हुन्थ्यो कि हामीलाई। मन्दिर छ चट्टभरमा, केटाहरू त अघि त रफ्तार हानिरह अँ रफ्तार क्या यिनीहरू। ओए
नडरा नडरा।
हामी चाहिँ फाइनल्ली घर आइसकेको छौँ। अब खतरा मजा लाग्यो होइन। माथिबाट आएको हामी चाहिँ अब ट्याक्क आइयो घर। त्यही केटा अब यति नै होला अनि भ्लग चाहिँ। केटाहरू चाहिँ तल हिँड्दैछौँ हामी चाहिँ मामाकोमा चट्टपारामा। अस्ति भ्लग हान्ने मान्छे यही हो मेरो भ्लग। केटाहरू चाहिँ आफ्नै तालमा गफ हान्दै हिँड्छन् होइन। त्यही भएर अब त्यति नै होला मेरो भ्लग चाहिँ। अब तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला होइन केटा। यति नै भन्दै मेरो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। बाई केटा हो।